48 घन्टा भोकै बसेका क्या यहाँ, केही नखाई।
केही नखाई।
यो जङ्गलको सुताइ यहाँ म सुतिराखेको छु। यो जनवादी विवाह बन्दुक साटेर चक्लेट बाँडेर हाम्रो चाहिँ बिहे हुन्थ्यो यतिखेर। मेरो प्रिय कमरेड, यस्तो फोटो खिच्न पाउँथेन है तर साथीहरू, यो चाहिँ के भयो भने उहाँ त अगाडि नै निस्किनु भएको नि त।
सेवा साथीहरू सबैजनालाई एकदम धेरै धेरै स्वागत छ हाम्रो नयाँ युट्युब भिडियोमा गाईघाटबाट, हाम्रो जीवानी कमरेडको घरबाट।
नमस्कार, अभिवादन।
आज चाहिँ हाम्रो जीवानी कमरेडको घरमा आएको छु। अनि जीवानी कमरेड चाहिँ पूर्व जनमुक्ति सेना नै भनौँ न होइन हुनुहुन्छ। अनि उहाँको चाहिँ यस्ता राम्रा राम्रा यो दस्तावेज भनौँ न कि के भन्ने, यो फोटोहरू ऐतिहासिक फोटोहरू छ क्या। अनि उहाँले यो फोटोहरूको बारेमा फोटो हेर्दै उहाँको त्यो जनयुद्धको अनुभवहरू सुनाउनुहुन्छ कथाहरू होइन त।
रहर गर्नुभयो होइन।
एकचोटि गरौँ न त। सुरुमा चाहिँ कसरी सङ्गठित भयो?
कसरी सङ्गठित भए भनेर तपाईँलाई साह्रै उ छैन त। म चाहिँ कस्तो भयो भने अब हाम्रो पहाडी इलाका होइन, थाहा छँदैछ हजुरलाई, हामी सबैलाई।
हामी सबैजनालाई
अनि अब हाम्रो माओवादी पार्टीको एकदम प्रभाव परेको ठाउँ होइन, चहल पहल बेसी, अनि अब उमेर समय त्यस्तै।
चहलपहल बेसी।
अनि चाहिँ हाम्रो कलाकार साथीहरू होइन, कमरेडहरू त्यहाँ आउनुभएको थियो। अनि त्यहाँ चाहिँ एउटा सङ्गठन बनाउने कार्यक्रम लिएर चाहिँ आउनुभएको रहेछ कि हाम्रो गाउँमा। अनि त्यतिखेर त नाचगान कार्यक्रम इधर उधर भयो। ओहो, जुरुक जुरुक बनाउने नि गीतहरू होइन, गीत ल्याएर सुनाउनु भयो, नाच्नु भयो। ओहो, अनि मलाई पनि फेरि चाहिँ अब मनपर्छ के त्यस्तो कलाकारिता मनपर्ने, गीत सित गाउन नआए पनि, नाच्न साच्न नआए पनि।
कलाकारिता मनपर्ने।
हुन त अधिकांश मान्छेहरूलाई गीत सङ्गीत मन नपराउने मान्छे त हुँदै हुँदैन, त्यही पनि चाहिँ मलाई पनि त्यो भित्रको म पनि पर्छु।
मनपर्छ मनपर्छ।
अनि त्यसले पनि प्रभाव पार्यो, त्यसले पनि भन्दा त्यसले नै पारेको मलाई चाहिँ होइन।
त्यसले नै विशेष गरी
अब हाम्रो देशमा के किन जनयुद्ध भइरहेछ, किन लडाइँ भइरहेछ, के को लागि त थाहा थिएन नि त होइन।
के को लागि, के लेभलको लागि र कसको विरुद्धमा भन्ने नि बच्चै।
त्यति राम्रो थाहा थिएन, अलिक बच्चै त हो नि, 13-14 वर्षको उमेर गाउँघरमा होइन।
हजुर।
त्यस्तो बाहिरको परिवेश के हो होइन, हाम्रो समाज कस्तो हो, हामी कुन वर्गको मान्छे हो, के हो भन्ने त हामीलाई त्यो बेला त त्यो निहाल्न सकिँदैन थियो नि।
हो।
कतिपय मान्छेले त सक्थ्यो होला, तर म चाहिँ सक्दिनँ थिएँ।
अनि
त्यस्तो भयो। अनि त्यस पछाडि चाहिँ म चाहिँ त्यसले नै प्रभाव पारेर हो, म पनि गीत गाउन पाउने रहेछ त्यहाँ होइन, अब नाच्न पाउने रहेछ भन्ने भयो मलाई।
नाच्न पाउने रहेछ।
खासमा चाहिँ मलाई त्यो है, अनि त्यो राजनीतिको यस्तो हुन्छ, यो राजनीति नै हो भन्ने चाहिँ मलाई त्यो थिएन। त्यसरी भएर चाहिँ हिँडिसकेपछि चाहिँ माहौलै त्यस्तो हरेक कुरा त्यो भित्र बुझ्दाखेरि म यो वर्गको मान्छे रहेछु होइन, त्यस्तो भयो क्या। अनि चाहिँ अलिअलि थाहा भयो यसको विरुद्ध चाहिँ लडिँदै रहेछ, यस्तो भइराखेको रहेछ।
सङ्गठित भएको कति वर्ष, कति महिनापछि कि कति वर्षपछि युद्ध चाहिँ मा उभिनु, युद्ध गर्नु पायो भनौँ न एक हिसाबले?
म त्यो 5-6 महिना पछाडि होला हौ, तत्कालै भयो।
तत्कालै।
अनि त्यस पछाडि चाहिँ थाहा भयो त्यसरी। अनि त्यस पछाडि कति थोरै समय जिल्ला पार्टीमा बसेँ। अनि त्यस पछाडि चाहिँ जनमुक्ति सेनामा म चाहिँ गएँ है।
ए
जनमुक्ति सेनामा गएपछि लगातार 4वटा लडाइँ लडेँ, बन्दीपुर एउटा होइन फर्स्ट, अनि दोस्रो घोरेटार भोजपुर, तेस्रो यहीँ गाईघाट, चौथो मलङ्गा।
घोरेटार, तेस्रो, चौथो मलङ्गा, त्यसपछि शान्ति सम्झौता।
अनि लडियो। अनि त्यस पछाडि त तत्काल शान्ति सम्झौता पनि बिस्तारै बिस्तारै भइराखेको थियो, के के भइराखेको थियो, हामी लडिराखेको थियौँ, कुदिराखेको।
शान्ति प्रक्रियामा आएपछि चाहिँ अनि के भयो तिमीहरू?
शान्ति प्रक्रियामा आइसकेपछि म जनमुक्ति सेनामै थिएँ। अनि चाहिँ अब सबै चाहिँ प्रोफेसनल सेना बन्ने होइन, समायोजनमा जाने भन्ने भयो।
समायोजनमा जाने, नेपाली सेना बनाउने भयो नि त त्यहाँ तत्काल।
त्यस पछाडि
यता शाही सेना र जनमुक्ति सेना उतो गरेर नेपाली सेना बनाउने भयो नि त।
भयो। अनि त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ फेरि मेरो चाहिँ उमेर पुगेन कि खासमा चाहिँ फेरि यस्तो पनि थियो, मलाई चाहिँ एकदम बाहिरै निस्किनु, मलाई त्यो समायोजनमा जाने इच्छा पनि थिएन खासमा चाहिँ होइन।
ए अँ
अनि मेरो दाजु हुनुहुन्थ्यो, अहिले बित्नुभयो। अनि दाइले चाहिँ एकदम हिँड्ने बेला पनि त मलाई दाइले नै चाहिँ जा भन्नुभएको कि खासमा चाहिँ।
जा जा भन्यो।
अनि त्यो अलिकति छुटाइ अघि त के भयो भने, अनि त्यो कलाकारहरू आइसकेपछि त्यो एकदम इच्छा भइराखेको थियो। अब बाबुआमाले कसैको पनि त सल्लाहले त कहाँ पठाउँथ्यो होइन, लडाइँ लड्नु युद्धमा होइन।
हो त्यस्तो युद्धमा होइन।
अनि बाबुआमाहरूको सल्लाह बिना हिँडेको नि
जनयुद्ध भने त यस्तो थियो कि मरिन्थ्यो कि बाँचिन्थ्यो होइन त।
कि म त्यो थियो, उहाँ चाहिँ बुझ्नु भएको थियो। अनि यस्तोको विरुद्धमा यो भइरहेको थियो भन्ने मजाले बुझ्नु भएको थिएछ। अनि ल ठिक छ, म अशक्त छु, म नसके पनि त जा, यस्तो यस्तो चिठी लेख्नु भएको छ, अझै पनि छ कि त्यो चिठीहरू।
म नसके पनि त जा, तैँले देशको लागि योगदान गर।
अनि त्यो म हिँडेको कति दिन भयो होइन, त्यो डेट लेखेर क्या चिठीहरू पनि पठाउनुहुन्थ्यो। अनि एकदम प्रेरणा दिनुहुन्थ्यो कि दाइले, हौसला दिनुहुन्थ्यो। अनि मेरो साथीहरू छक्क पर्नुहुन्थ्यो कि त्यो दाइले लेखेको चिठी देखेर, होइन उहाँ पनि होल टेम्पर हो, पार्टीमा होल टेम्पर हुनुभएको हो भन्नुहुन्थ्यो क्या, तर होइन। अनि त्यस्तो भन्नुहुन्थ्यो। अनि दाइलाई भने अब अनि साथीहरू गए, अब त्यो सबै भनिन लामो हुन्छ। अनि गइसके पछाडि कसैले पनि जाऊँ हिँड नभनेको हो नि त, आफै चाहिँ म चाहिँ अनि त्यो देखिसकेपछि हिँड्ने कुरा भइरहेको थियो।
सबै जानुभयो।
अनि साथी साथी हामी त एकैचोटि 5-6 जना हिँडेको नि त, गाउँ त उर्लियो नि। अनि त्यो बेलामा 4-5
सेम एजकोहरू
अनि चाहिँ त्यो बेलामा 4-5 जना एउटै गाउँबाट होइन, फेरि एउटै दाजुभाइभित्रकै हामी चाहिँ हिँड्यौँ क्या, छौँ।
सबै हुनुहुन्छ अहिले?
अनि त्यस पछाडि दाइलाई चाहिँ भने म चाहिँ जान्छु भनिसकेपछि दाइ पनि खुसी हुनुभयो, म नसके पनि म सक्ने भए म जहाँ गइसक्थेँ, ठिकै छ, तैँले मेरो इच्छा पनि पुरा गरिदे होइन भन्नुभयो। ल ठिक छ भनेर अनि हिँडियो।
फोटोहरू हेरौँ न त, सम्झना स्वरूप
सम्झना स्वरूप होइन हाम्रो चाहिँ मा देखिन्छ त्यहाँ यस्तो हाम्रो जनवादी बिहे भन्थ्यो कि, यो चाहिँ हाम्रो मेरो यो चाहिँ देवा भनेको चाहिँ ठुलो बुवा देखिँदैछ कि होइन नि, देख्नु हुँदै होला हजुरहरूले होइन, यहाँ हेर्नु त, ए जनवादी विवाह यो ऊ भाइरल पनि भएको थियो नि, यो ऊ यो नाना हो क्या, हेर्नु त, ए यो नानाको बिहे हो क्या, यो नाना हो, यो भेना हो।
देखाउनु त, देखिँदैछ होला। ए मजाले गन बोक्ने
अनि यो यता चाहिँ भनेको सिन चाहिँ के छ, उता शङ्खसभातिर यो चाहिँ 62 सालमा ए 61मा क्या र
दुईचोटिको बिहे गर्नुभएको त्यति बेला जनयुद्धको उत्कृष्ट थियो होइन त।
उमा भएको यो भोजपुरको कटुन्जेमा सायद
ए कटुन्जे,
जनवादी विवाह यस्तो हुन्थ्यो, हेर्नु होला हजुरलाई।
कटुन्जे त ऊको गाउँ हो क्या।
हाम्रो चाहिँ कलाकारहरूको फोटो पनि रहेछ मसँग, को को त्यतिखेर त चिनिन्थ्यो, अहिले त चिन्नै गाह्रो रहेछ हौ।
अस्ति पुरानो साथीहरू भेट्नु पनि जानुभयो नि त होइन त्यतिखेर।
अच्छा होइन, खतरा भयो नि भेट। अब यो चाहिँ मेरो सेक्सन हो यो, म चाहिँ कमान्डर हो यहाँको होइन।
हेरौँ त।
एउटा मेरो यो हाम्रो यो शहीद कमरेड उपेश भन्ने, कुन भन्नु त,
हजुर चाहिँ यो रहेछ नि त।
यो त क्याम्प बसेपछिको जीवनी बान त कुन चाहिँ हो चिन्नु होला।
पोस्टहरू चाहिँ तपाईँले कसरी पाउनु पर्ने त्यहाँ चाहिँ?
त्यहाँ प्रायः लडाइँ लडिसकेपछि अनि आवश्यक अनुसार हुन्थ्यो, अब कतिको परिपूर्ति गर्नुपर्ने हुन्थ्यो, शहीद हुनुहुन्थ्यो।
ए
हाम्रो शहीद कमरेड हो।
कतिवटा लडाइँ लड्यो? कतिवटा लडाइँ चाहिँ लड्नुभयो तपाईँले?
मैले 3-4वटा
चारवटा। सबैभन्दा भीषण चाहिँ कहाँ
भीषण बन्दीपुर,
बन्दीपुर?
थोरै दुःख पाएको हो बन्दीपुरमा, बाबारे।
कति दिन भयो? एक रातै?
त्यहाँ चाहिँ कस्तो भयो भने लडाइँ हारियो, अनि हारिसकेपछि चाहिँ फर्किने बेलामा कस्तो बिजोग भएको नि होइन, रोड जाँदैछ अगाडि उसले हेलीबाट सेना झारिदिन्छ, हाम्रो बाटो ब्लक गरिदिन्छ, फेरि अर्कोतिर अर्को बाटो गयो फेरि त्यहाँ झारिदिन्छ।
अर्को बाटो गयो।
अनि कति ठाउँ लडाइँ हुँदै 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 फर्केको नि त खोटाङसम्म पुग्दाखेरि। अनि यो ताम्लिसा, उदयपुरको ताम्लिसातिर लडाइँ भयो, कति भयो। अनि त्यहाँको एउटा चाहिँ अनि बल्ल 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 त्यतिखेर पानी परेको थियो कि के हो, केटाकेटी केटाकेटी बुद्धि होइन, यो कमला खोला खोलै होइन के के भन्छ कमलामाई, कमलामाई क्या यहाँको।
थाहा छैन। ए अँ।
अनि त्यहाँको खोला तर्नु पनि यति यति पानी होइन, तर त्यो साथीहरूसँग हात समाएर त्यत्रो पानीले पनि नबगाएको, त्यसरी तरेको। अनि तरेर बल्ल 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 खोटाङ पुग्यो, कता कता हुँदै चेन्ज हुँदै त्यो बाटो कता हो कता होइन,
हिँडेरै जानुपर्ने है।
हिँडेर। अनि त्यस पछाडि बल्ल खोटाङ तऱ्यो, खोटाङको सिनपानीमा पुगेर खाना पकाउँदै थियो। अन्त तल आधी साथीहरू चाहिँ खोइ कुन ब्रिगेडको साथीहरू चाहिँ उकालो निस्किँदा निस्किँदै हवाई फायरिङबाट चाहिँ घाइते भइहालेछ।
सेनाले आक्रमण गरेको।
अनि सेना पनि झारिदिइहालेछ हाम्रो नजिकै। अनि त्यहाँको भात पाक्दै गरेको, अनि हाम्रो भात पाक्दै गरेको त्यहाँ पनि भात छोडेर फेरि हिँड्यौँ मासतिर। तपाईँ जानुभएको छैन होला।
भोक भोकै है।
यो लेखर्क भन्ने ए के अरे होइन, यो माथि हौ त्यो के पो भन्छ हौ, इन्द्रेणी पोखरीदेखि माथिको डाँडा के दामी छ नि त डाँडाहरू।
भन्ज्याङ खर्क। कहाँ? ए ए ए, म त इन्द्रेणी पोखरीसम्म मात्रै पुगेको छु।
ए मलाई त्यो पहिले त्यता त्यता त हिँडेकोतिर एकदम जाने इच्छा छ क्या, तर समयले साथ दिएको छैन, कुनै दिन देला।
याद आउँछ, जानुपर्छ एकपल्ट।
अनि त्यस्तो है।
त्यो युद्धको कथा त्यति नै सक्यो।
सक्यो।
लास्ट युद्ध चाहिँ कहाँ?
लास्ट युद्ध म यहाँ उमा के अरे मलङ्गा
मलङ्का? कुन जिल्ला?
सिरा ए के हौ सिरा के अँ के
ए मधेस। त्यहाँ चाहिँ कसरी भयो?
त्यहाँ त आनन्द भयो नि, लडाइँ जितियो, गाडीमै गइयो 20-25 मिनटको बाटोसम्म, अनि त्यहाँबाट कुदेर हिँड्नुपर्ने।
ए गुटुङडुङ।
यो चाहिँ हाम्रो यो यतिखेर यो 61कै होला, यहाँ हाम्रो महेन्द्र राजमार्ग होइन यो तल्लो, त्यहाँको बाटो चाहिँ ब्लक गर्ने भनेर गएको थियौँ। 48 घन्टा भोकै बसेको क्या यहाँ, केही नखाइ।
केही नखाई
यो जङ्गलको सुताइ यहाँ म सुतिराखेको छु, साथीहरू यता छेउछेउमा हुनुहुन्छ। यहाँ छु म, पानी बोकेको सिद्धिहाल्थ्यो।
पानी चाहिँ खाँदै थिएँ
अनि यहाँ चाहिँ कस्तो हो भने यति अरू त त्यति भोकै थिएन होला, म चाहिँ ओभर भोकै थिएँ, किनभने म खसीको मासुहरू खाँदिनँ थिएँ, खान्छु अहिले चाहिँ।
त्यत्तिकै है। आजकल ए
अनि त्यतिखेर चाहिँ के हो भने हाम्रो के कार्यक्रम थियो, अनि त्यो कार्यक्रममा गइयो, अनि त्यता हिँड्नुपर्ने थियो। अनि खसीको मासु साथीहरूले मेसमा पालै पालो हुन्थ्यो नि त, अनि पकाएको रहेछ, अरू केही थिएन।
बनायो।
अनि म नखाने, अनि मेरो पालो त्यतिकै हिँडेको झन्डै मरेको छैन, त्यस्तो भएको छ त्यो।
त्यसपछि लास्ट आउनु कहाँ भात खायो?
अनि 48 घन्टा पछाडि जङ्गलमै ठेला गाडाले चाहिँ भात ल्याइदिएको थियो, जाउली जस्तो खेतेक फेतेक भएको, अनि तरकारी पनि थिएन, अमिलो टमाटरको ऊ होइन, अनि अचार जस्तो त्यस्तो ल्याएको थियो है।
अच्छा,
अनि त्यो लास्ट याद गर्छु। अनि त्यहाँ पछाडि फर्केर आएर के नखानु, अनि खसीको मासु खाएको केही भएन, त्यहाँबाट खाएको खाएको होइन।
पहिला चाहिँ बिसाउँदै थियो पो। ए
घरमा हुँदा रिसाउँथ्यो क्या।
उहाँ चाहिँ को?
ए हाम्रो अर्जुन कमरेड भेना क्या जिपुमा भनिन, उनीहरूको पनि यो जनवादी विवाह, बन्दुक साटेर चक्लेट बाँडेर हाम्रो चाहिँ बिहे हुन्थ्यो यतिखेर।
त्यो उतातिर है, त्यो सस्तो थियो नि त होइन? उहाँहरू अहिले जनमुक्ति सेना समायोजनमा जानुभयो,
यहीँ हुनुहुन्छ अहिले, हाम्रो नगरको के अरे यो हुनुहुन्छ होइन, यहाँ जनमुक्ति सेनाको चाहिँ अध्यक्ष हुनुहुन्छ अहिले भर्खर हामीले अस्ति कमेन्ट यो गरेको छौँ त्यहाँ।
नगर अध्यक्ष। कमिटी गर्दाखेरि
अनि म चाहिँ त्यत्तिकै नाचगानमा रहरले हिँडेको।
यसरी नाचगान गर्थ्यौ।
यो चाहिँ हाम्रो जनमुक्ति सेनाभित्र म चाहिँ अलिअलि गीत पनि गाउँथेँ त्यतिखेर।
एउटा गाउनु नि त थोरै, एउटा गाउनु त, गाउनु न।
हुँदैन, आउँदैन हौ त्यतिखेर त त्यो।
यो पनि गीत गाउँदै गरेकै रहेछ होइन त?
यो जङ्गलमा हो नि फेरि, खोइ कहाँ यो हो कि हाम्रो लोगो यसरी लगाइन्थ्यो।
कहाँ?
यो साथी धरानमा छ अहिले, यी कोपिला हाम्रो
उहाँ मजा
माग्ने, यो मान्छे चाहिँ धरान छ।
के गर्छ? पार्टीमै छ?
खोइ के गर्नुहुन्छ हौ त्यस्तो सङ्गठनमा त हुनुहुन्न होला। जीवानी बान्त यहाँ देख्नुहुन्छ हजुरहरूले। यो चाहिँ जङ्गलमा
सरस्वती चारवटा युद्धहरू भन्नु नि त।
सरस्वती।
एउटा बन्दीपुर,
मेरो चाहिँ फर्स्ट बन्दीपुर, सेकेन्ड घोरेटार,
घोरेटार पनि भयानक थियो होइन?
थर्ड यहाँ गाईघाट, अनि मलङ्गा लास्ट।
घोरेटार चाहिँ कसरी पुग्यो?
घोरेटार कसरी पुग्यौ भन्नाले
I mean कता हुँदै, के गर्दै, कसो हुँदै?
ए बन्दीपुर सकेपछि चाहिँ घोरेटारको लडाइँ हुने भयो। अनि त्यहाँको चाहिँ कसरी भयो भने हाम्रो कार्यक्षेत्र हाम्रो यतै यतै पर्थ्यो नि त, यता उदयपुर अनि के अरे खोटाङ भोजपुर पर्थ्यो। अनि लडाइँबाट फर्केपछि हामी त्यतै हुन्थ्यौँ। अनि त्यहीबाट चाहिँ लडाइँमा जानु अगाडि पुरा अभ्यास हुन्थ्यो होइन।
हजुर, युद्ध अभ्यास।
अब त्यस पछाडि यी हाम्रो घाइते दाईहरू यहाँ गाईघाटको एकजना शहीद हुनुभयो, अनि अहिले काठमाडौँ हुनुहुन्छ दाइ, अस्ति भेटेको, अस्तिको कार्यक्रममा खोटाङकै हो उहाँ।
यो गाईघाटको युद्धमा चाहिँ
एउटा हात छैन अहिले दाइको, यति काटेको छ। कसम
कसमको नाम चाहिँ।
कसम दिल्ली राई होला चाहिँ।
अनि भन्नु न, यतै कार्यक्षेत्र हुन्थ्यो।
अनि त्यस पछाडि त्यहाँको लडाइँको चाहिँ के याद आउँछ भने मलाई चटपटे खान्छु घाँस किन त नलाउने।
हस्, यो तपाईँको
अनि जङ्गल छ पनि यहाँ
फोटो चाहिँ कसले खिच्दिन्थ्यो?
खोइ कसरी आयो होइन, म चाहिँ बटालियन कार्यालयमा थिएँ खासमा, अनि हुन्थ्यो क्यामेराहरू।
त्यही। अनि त्यसमा चाहिँ फोटो तिमीहरूलाई दिन्थ्यो।
अनि यहाँ जङ्गलभित्र छु म चाहिँ, 10 वर्ष जनयुद्धको सम्झना स्वरूप।
अनि भन न त्यसपछि। अनि
अनि त्यहाँको एकदम सम्झिन्छु कि कस्तो भयो भने एकजना भावना भन्ने साथी थियो,
कहाँको?
यता भोजपुरको क्यारा हो घर चाहिँ। अनि त्यो इउँ भन्ने ठाउँमा चाहिँ बसेको कि राति लास्ट सेल्टर हुन्थ्यो नि त जङ्गलमा
के हो सेल्टर भनेको चाहिँ?
सुत्ने बस्ने ठाउँ क्या। अनि त्यस पछाडि इउमा बसेको त्यो जङ्गलमा त्यो यति यति पत्कर भेला पारेर होइन, अनि त्यो पछाडि एउटा एउटा बर्की हुन्थ्यो, ब्ल्याङ्केट हुन्थेन, कसैको सिल्पिङ चाहिँ प्रायः हुन्थ्यो, अनि बर्की हुन्थ्यो।
ए अँ, सेउलाभित्र सुत्नुपर्ने नहुने, त्यो गरम गरम पनि हुन्छ नि त होइन।
त्यस पछाडि त्यो धोक्रोभित्र पस्यो सुतो कतिको चाहिँ होइन, कतिलाई चाहिँ होइन त्यो सिल्पिङको क्या, त्यो आजभोलि हुन्छ कि हुँदैन हौ त्यो, हाम्रो पालामा त है त्यो त ओभरै त्यो त बिक्री भयो।
चामलको बोराभित्र। ए हुन्छ हुन्छ।
अनि त्यस पछाडि चाहिँ के भयो भने त्यो साथी पल्लो छेउमा म वल्लो छेउमा, ए केटा साथीहरूको अर्कै अर्कै साइड हुन्थ्यो, हामी अर्कै साइड होइन, अब धेरै मान्छे भएपछि। अनि त्यस पछाडि यति यति सेउला ओछ्याएको
सुकेको काँचो
त्यो सुकेको क्या, अनि त्यही माथि अनि वल्लो छेउ र पल्लो छेउ माघ फागुनको दिन त्यस्तै जाडो के महिना थियो माघको होला, बिर्सी पनि सकेँ मैले त्यो डेटहरू पनि। अनि त्यो साथी पल्लो छेउमा म वल्लो छेउमा, त्यो तुसारो खसेको रहेछ क्या, सेतै झर्थ्यो नि त।
पुस माघतिरै होला।
अनि त्यस पछाडि त्यहाँ सबै बाठा बाठीहरू बिचबिचमा पसेर सुत्यो, अनि म वल्लो छेउमा साथी पल्लो छेउमा, जाडोले जाडोले, अनि ऊ पनि निदाएकै छैन रहेछ, समीक्षा यहाँ आउनु न भन्ने भन्यो। अनि त्यस पछाडि उसको छेउमा गएर
तिमीलाई जाडो हुँदैछ भने कसरी थाहा भयो तँलाई चाहिँ? कि छटपटियो?
अनि अब छटपटी लागिराखेको बेला अनि थाहा भइहाल्छ नि।
ए
अनि त्यस पछाडि उसले बोलायो, अनि उसँग गएँ, अनि उसले उसँग अँगालो मारेर सुतेको साथी अनि भरे शहीद हुनुभयो। सम्झिन्छु त्यो।
त्यही रात? ए कति बजीदेखि चाहिँ युद्ध गर्नुपर्ने थियो, कतिलाई सुत्नुपर्ने?
त्यो त्यहाँ गएर आज गएर त्यही बस्यो, अनि चुपचाप शान्त, अनि भोलिपल्टको थियो क्या त्यो चाहिँ खासमा चाहिँ।
ए आज राति बस्ने अनि भोलि दिनभरि बस्ने अनि दिन राति परेपछि।
त्यस्तो थियो। अनि त्यहाँको त्यो एकदम सम्झिन्छु त्यो साथीहरूलाई है। अनि
अनि ती बाटाबाटीहरू चाहिँ कता छन् अहिले?
कता कता हुनुहुन्छ नि, अब त त्यो नाम मात्र याद छ, फेसहरू त 18-19 वर्षमा त कसैको चाहिँ कसै कसैको मात्र मुखहरू होइन, त्यो आँखाहरू चाहिँ चेन्ज अलिक नहुँदो रहेछ।
याद छैन है?
यो कसैको गाला बढ्ने, कसैको सुक्ने होइन, त्यस्तो छ।
कसैको भुँडी बढ्ने है,
भुँडी बढ्ने मेरै बढ्यो, मलाई मान्छेले चिन्दैन होइन, म हिँड्दाको पनि
चिन्दैन है। यहाँ पनि त्यही छ जनयुद्धकै
जनयुद्धको खासै छैन होला यहाँ।
बिपिएम हुँदाखेरिको यो
यो चाहिँ हाम्रो क्याम्पभित्रको,
यस्तो हुन्छ
यो म निस्किने बेलामा हो यो।
सिन्धुलीमा हो।
हाम्रो कमरेडले चाहिँ साह्रो रहर गर्नुभयो कि, त्यही भएर अस्तिदेखि फोटो हेर्छु, हेर्न मन लागेको छ भन्दै हुनुहुन्थ्यो।
यो त अब एउटा इतिहासहरू हो नि त, चाहेर पनि नचाहेर पनि यी यस्ता फोटोहरू खिच्न पनि सकिँदैन होइन।
त्यही भएर आज संयोगवश अब यो दिन आउँदैन होइन।
यो दिन आउँदैन, यो यस्तो खालको मुभमेन्ट नै, यस्तो खालको जनआन्दोलन नै हुँदैन नि होइन र। यस्तो खालको जनयुद्ध त केही जनआन्दोलन नै यस्तो हुँदैन अब होइन र।
यहाँ कहाँ छ हौ पर्न ल, यहाँ छ कि खै, म हिँड्दा कस्तो थिएँ भनेर देखाइदिन्छु ल।
सुरुवाती ताकामा यहाँ भएको कमरेडहरूलाई सबैलाई चिन्नुहुन्छ?
चिनिन्छ नि, चिन्न त
मान्छे चाहिँ नाम चाहिँ याद हुँदैन
कसैको नाम याद हुन्छ, कसैको यो चाहिँ पछि क्याम्प बसेपछि।
रिटायर हुँदाखेरि। सेना समायोजनमा चाहिँ कसरी जानु नगएको?
मेरो चाहिँ उमेर नपुगेर नगएको। हाम्रो राजन किराँत
बासु।
AK-47 बोकेर।
ल, हाम्रो बासु अहिले प्रदेश सांसद 1 नम्बर प्रदेशको उदयपुर क्षेत्र नम्बर 2 को ख होइन? उहाँ त उस्तै त हुनुहुन्छ नि है, दस्तावेज त रहेछ नि।
कति फोटो
त्यति बेला पनि तपाईँहरूसँग AK-47 थियो है?
अनि हाम्रो लोगै यही हो त,
अत्याधुनिक हतियारहरू कताबाट आउँथे सबै?
खोसेर हो नि यो सबै। हाम्रो त कहाँ थियो त अनि भरुवा बन्दुकले लडाइँ लडेको होइन कहिले। सटपट नै हाँस्नुहुन्छ क्या। अहिले त्यो फोटो के भएछ हौ?
उहाँ चाहिँ
यो हाम्रै कमरेडहरू हो हुन चाहिँ।
उहाँ
उहाँ पनि कलाकारमा हुनुहुन्थ्यो, खतरा गाइथे हो हाम्रो सीमा कमरेड।
कहाँको उहाँ?
खोटाङ हो घर, बिहे चाहिँ उता पश्चिमतिर गर्नुभयो। यो पनि हाम्रो यहाँ गाईघाट लडाइँको हाम्रो शहीद जुनेस कमरेड
कहाँको उहाँ चाहिँ?
खोटाङको, उहाँ एकजना शहीद हुनुभएको।
एकजना मात्रै यहाँ चाहिँ?
तपाईँ जमिन भनेर सुन्नुहुन्छ नि होइन? हाम्रो जमिन कमरेड हेर्नुहुन्छ।
खै उहाँ मर्नुभएको नि त घुरेटारमा, घोडामै हिँड्नु हुन्थ्यो अरे नि त, हो कि होइन?
खै होला।
सुनिरहेको थिएँ मैले। उहाँको घर कहाँ हो? भोजपुरै?
भन्छु यो हाम्रो जमिन कमरेड यहाँ हुनुहुन्छ, बिचको। यहाँ थुप्रो शहीदहरू हुनुहुन्छ।
यसमा चाहिँ त्यो घोडाटारको युद्धमा चाहिँ कसरी बाँच्यो जस्तो लाग्छ?
एक काल हो क्या मान्छेको, त्यो काल आएपछि त्यत्तिकै गइन्छ, सिद्धिन्छ होइन।
काल लागेपछि बाँचिन्छ होइन त?
बाँच्नु छ भने बाँचिन्छ रहेछ जस्तो लाग्छ मलाई। त्यो किन राखेको छु अनि मैले भेटिनँ हौ त्यो फोटो।
सक्यो यो? त्यो युद्धमा हुँदाखेरि, जनयुद्धमा हुँदाखेरि क्या बाँचिन्छ जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
त्यो त मर्छु पनि मार्छु पनि हुन्थ्यो नि युद्धमा जान।
म रणभूमिमा गएर जस्तो हुन्थ्यो। माया आफ्नो आफूलाई चाहिँ माया चाहिँ नलाग्ने,
त्यस्तो त के माया त्यो युद्धमा जानु नपाएर रुएको रुइन्थ्यो।
माया लाग्ने।
अहिले सम्झिन्छु डर लाग्छ ठ्याट है।
कुन युद्धमा चाहिँ जानु पर्दो रुको?
होइन पारे एसल्टमा पारेन भने रुइन्थ्यो नि, कति पो हुन्थ्यो त्यस्तो हुन्थ्यो कि त्यो परिस्थिति नै त्यस्तो, त्यो माहौलै त्यस्तो क्या, त्यस्तो जोस हुन्थ्यो क्या। म चाहिँ जिल्ला सङ्गठनमा
एउटा काम गर्नुभयो?
रहेँ पहिले, अनि म गइसकेपछि ल कुनै प्राय सबैमा म परेँ, छुटिनँ। मेरो प्रिय कमरेड, यस्तो फोटो खिच्न पाउँथेन है तर साथीहरू, यो चाहिँ के भयो भने उहाँ त अगाडि नै निस्किनु भएको नि त होइन। अनि त्यहाँभित्रको हाम्रो चाहिँ कस्तो भने त्यतिखेर चाहिँ प्रेम त्यो के अरे के भन्छ नि, प्रपोज गर्दा पनि चाहिँ लभ गर्छु फलानासँग म बिहे गर्छु, त्यो मन हाम्रो दुईजनाको मन मात्र मिलेर पनि हुन्थेन क्या होइन।
भएन है, सङ्गठनले पनि स्वीकृति दिनु पर्यो।
सङ्गठनले पनि चाहिँ दिनु पर्थ्यो। अनि चाहिँ त्यतिखेर चाहिँ त्यस्तो खतरा हो क्या, टाइट होइन। अनि अहिलेको यसो हेर्छु अहिलेको परिस्थिति, अनि हामी त त्यहाँ त युवै युवा हुन्थ्यो नि त होइन, त्यस्तै एकै खालको मान्छेहरू हुन्थ्यो। अनि त्यस्तो बेला त्यसरी जोगिएर बसेको होइन, एउटा के भन्छ अनुशासन क्या होइन, खतरा हो नि त। एउटा चाहिँ बन्दुक चाहिँ साँच लगाएर त्यो बोकी हिँडेको ब्याग चाहिँ यसरी बिचमा राखेर यता केटा साथीहरू यता केटीहरू सुतेको समय हो क्या होइन।
नचाहिने।
अनि त्यतिखेर चाहिँ हाम्रो कस्तो हुन्थ्यो भने हाम्रो एक अर्कामा मन पऱ्यो भने अनि चाहिँ पार्टीमा चाहिँ हाम्रो लगानी हुनुपर्थ्यो 2 वर्ष होइन।
ए, अनि मात्रै लभ प्रपोज गर्नु पाइयो
अनि 20-22 वर्ष माथिको उमेर हुनुपर्ने।
केटाको?
अनि त्यस पछाडि त्यस्तो थियो। अनि यसरी फोटो खिच्यो भने ल हेडक्वार्टरमा लगेर हामीलाई दिइहाल्थ्यो। तर यो चाहिँ के भयो भने मेरो कमरेड चाहिँ अहिले उहाँसँगै हो म, मेरो प्रिय कमरेड दिप हो, उहाँ चाहिँ हुनुहुन्छ अहिले। अनि
सङ्गठनको नाम पनि दिपै हो।
त्यही पछाडि के हो भने उहाँ चाहिँ निस्किएपछि म चाहिँ भित्रै थिएँ। अनि अझै त्यतिखेर हाम्रो सङ्गठनले यसरी गरेर त्यो निस्किसकेको मान्छेसँग यसरी गरेर फोटो खिचेको भेटेको देख्यो भने पनि कारवाही हुन्थ्यो होइन।
भेटघाट गर्नु।
तर मैले चाहिँ यो तर देखाइनँ पनि।
तपाईँले चाहिँ लुकाइराख्नुभयो,
अनि उहाँ चाहिँ यो छुट्टीमा आउँदा उहाँ निस्किनु भएको थियो, अनि भेटघाट भएको बेला खिचेको।
छुट्टीमा आउँदा खिच्नुभयो।
अनि त्यस पछाडि चाहिँ हेडक्वार्टरलाई निवेदन लेखेर हेडक्वार्टरले स्वीकृति दिएपछि मात्र ल ल यिनीहरू फलाना फलानाको छ है भन्ने भइसकेपछि अनि त्यो मान्छेलाई फेरि अर्कोले पर्पोज गर्यो भने कारवाही हुन्थ्यो क्या होइन। अनि अहिले चाहिँ डेटिङ भन्छ नि, डेटिङ, त्यो डेटिङ भन्ने त हाम्रो त हुँदै हुन्थेन। अब त्यो आफ्नो बोयफ्रेन्डलाई गर्लफ्रेन्डलाई चिठी के लेख्यो होइन, त्यो हेडक्वार्टरलाई यसो देखाएर पास गराएर दिनुपर्ने हुन्थ्यो।
पास गराएर मात्रै
अनि घरमा चिठी पठाउँदा पनि चाहिँ त्यस्तो हुन्थ्यो क्या, पास हुनुपर्थ्यो होइन, ल पार्टीको हित विपरीत केही लेखे कि होइन, त्यस्तो हुन्थ्यो।
पास, चिठी पनि पास हुनु पर्यो। लेख्यो कि सङ्गठनले मलाई धोका दिँदैछ भनेर लेख्यो भने पनि त होइन।
अनि त्यो भेट्नु अब केही कुरा गर्नु छ भने पनि यति मिनटको लागि यसरी म फलाना कमरेडसँग भेट्छु भनेर दिनु पर्थ्यो। हामी चाहिँ त्यस्तो लभ गरेको मान्छे हो।
अहिलेको भाइ बहिनीहरू र अहिलेको साथीहरूलाई चाहिँ कहानी जस्तो मात्रै लाग्छ है यो चिजहरू।
हो, तर त्यो एउटा चिज भेट्दै छुइनँ म।
तिम्रो सुरुको
हतियार हाम्रो दिप कमरेड हो,
यसलाई के भन्छ?
जिपिएमजी।
जिपिएमजी।
यहाँ चाहिँ रहेछ नि खाँटीमा जङ्गलमा बसेको। ए ल निस्क, कुन म भन्नु त,
यो हो नि हौ।
मर्नु आँटेको काली न काली। ल यहाँ चाहिँ ओरिजिनल, यो चाहिँ जङ्गलमा युद्धकै बेला हो। यो चाहिँ यो सर्लाहीको जङ्गलमा होला हौ, बिर्सी पनि सके ठाउँ यस्तो छ।
कहाँ बेचेको खिचेको?
कति भइसक्यो अनि के
तिमीलाई सबैभन्दा कुन गीत मनपर्छ त्यो ताकातिर?
मलाई हामी त त्यो भित्र त यस्तो हुन्थ्यो नि त, बाहिरको अन्य गीत सुन्नै पाउँथेन, जनवादी गीत मात्र सुन्ने होइन, त्यही गीत गाउने त्यस्तो हुन्थ्यो। मलाई प्रायः गीत सबै मन पर्थ्यो।
त्यही गीतमा नाच्ने।
मलाई हजुर
पाँचवटा गीत भन त जनवादी गीतहरू, पाँचवटा जनवादी गीतहरू भन न।
पाँचवटा यो सबै टाढो साथी हो होइन, अनि के अरे आधा संसार, अनि अरुण तरेर, अनि के के हो गीतै भुलिसकेँ, हामी जनमुक्ति सेना हो, अनि लौ साथी अब झुल्किनै लाग्यो, शहीदहरू बोलिरहेको,
आधा संसार। भन्नु भन्नु। त्यो चाहिँ राम्रो है, शहीदहरू बोलिरहेको त्यो त होइन क्या।
सबै मलाई त तर राम्रै लाग्छ हौ।
यो जनवादी गीतहरू चाहिँ कसरी लेखेको मान्छेले त्यो एकदम ओतप्रोत भएर आत्मादेखि लेखेको गीतहरू थियो नि त। सबैलाई ल चाहिने यो व्यवस्था मन नपराउनेहरूले पनि सुन्यो भने त्यो जुरुमुडाउने खालको गीतहरू छ नि त। म त अब बच्चा बच्चै भए पनि म त पहिल्यैदेखि मनपर्ने क्या यी गीतहरू चाहिँ, अहिले पनि म गाइबसेको हुन्छु त्यस्तै, जस्तै आधा संसारहरू।
तपाईँ गाउनुहुन्छ।
अनि
अनि यहाँ म 25 केजीको थिइनँ त भन्नु त।
ठुलै हुनुहुन्थेछ नि के 25 केजीहरू। ल लास्टमा भन न त तिम्रो साथीहरूलाई के भन्ने, हाम्रो हिरो परिवारलाई।
इक्जाम हजुरको युट्युब परिवारलाई अब त्यस्तो अब भिडियो बनाउँछु भनेर त खासै सोचेको पनि होइन। अब कमरेडसँग यसो गफ गर्दै गर्दा लिइहालौँ न त भन्ने भयो। अलिअलि हाम्रो गफ गाफ हजुरहरूलाई कस्तो लाग्यो, कतिपय मान्छे हजुरहरूलाई कतिपय यहाँ हाम्रो यस्तो यो कहानी मन नपराउने मान्छेहरू पनि हुनुहुन्छ होला होइन। तपाईँहरूले चाहिँ अब के भन्नु भन्नु त उहाँहरूलाई चाहिँ त्यो मन त हाम्रो यो के अरे हामीले लिएको व्यवस्था त मन पराउनु भएको छ नि त होइन।
भन न। हामी मन नपरे पनि होइन।
हामी मन नपरे पनि हामीले त्यो तपाईँहरूले मन परेन भन्ने अधिकार दिने पनि हामी नै हो, सम्मान गर्नु होला पनि भन्न चाहन्छु होइन। अनि त्यस पछाडि चाहिँ अब अन्य मन पराउने हुने हाम्रो प्रिय कमरेडहरू कतिपय हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
लाई त धन्यवाद होइन।
अनि चाहिँ त्यही हो।
खास हो अब यो व्यवस्था चाहिँ त्यत्तिकै आएको होइन है। राजाको छोरा राजै हुने होइन, राजा जहिले पनि धनी हुने, जनता जहिले पनि गरिब हुने होइन। त्यो व्यवस्थाबाट जनताको छोरा पनि धनी हुनुपर्छ, जनताको छोरा पनि यो देशको प्रमुख कार्यकारी बन्न सक्छ भन्ने खालको चाहिँ एउटा यो ठुलो हो क्या उपलब्धि हो भन्छु म पनि, त्यही हो। ल धन्यवाद तपाईँहरूलाई।
चटपटे खाने कार्यक्रममा हाम्रो गफ गफ पनि अलिकति हामीले लिइहाल्यो होइन। संयोगवश हाम्रो कमरेड यता गाईघाट आउनुभएको रहेछ, लु आएको छु भनेर चाहिँ फोन गरिहाल्नुभयो, खुसी लगाउनु न त मेरै घरतिर जाऊँ भनेर चाहिँ यो चटपटे खाँदै फोटो हेरौँ न भन्ने भयो, गफ गफ पनि भयो, लिइहालौँ न त भन्ने भयो। अब युट्युब बर मान्छेहरू होइन,
त्यस्तो होइन।
अलिकति कैद भइहाल्यो। ल यति त हो। अब हाम्रो कमरेडको
म चाहिँ किन कैद गर्नु मनपर्छ भने नि, यो त एउटा ऐतिहासिक कुराहरू हो, अब फेरि चाहेर पनि नचाहेर पनि यी चिजहरू कैद गर्नु पाइँदैन नि त, सकिँदैन पनि त, त्यही भएर म अनि म त तिमीलाई भन्दै थिएँ नि त, एउटा किताब लेख्नुपर्छ तिम्रो कहानी र जीवनको बारेमा भन्थेँ नि होइन र।
भनिरहनुहुन्छ।
अब किताबै नलेखे पनि।
हाम्रो चाहिँ अरू बेला नि यसो मेसेन्जर फोन सोनमा कुरा भइरहन्छ। उहाँ र मेरो चाहिँ जहिले साह्रै चासो गर्नुहुन्छ कि यो हाम्रो के अरे जनयुद्धको बारेमा चाहिँ उहाँ चाहिँ एकदम चासो गर्नुहुन्छ अनि मजा लाग्छ। गफै यति मात्र हुन्छ होइन।
ल धन्यवाद तिम्रो समयको लागि है त, thank you so much.
हस्, bye bye.
हस्।